प्यारेटो। ल, आज हामी यो प्यारेटो इफिसियन्सी भनेको के हो यो बुझ्छौँ। हामीले हिजो पनि एजवर्थ बक्समै पढेका थियौँ प्यारेटो इफिसियन्सी भनेको। यो चाहिँ इन्डिफरेन्स कर्भमा चाहिँ जहाँ ट्यान्जेन्ट हुन्छ त्यसलाई हामी प्यारेटो इफिसियन्सी एलोकेसन भन्छौँ। ल, आज हामी यसै विषयमा अरू धेरै कुरा गर्नेछौँ। यो सिम्पल मिनिङमा बुझ्नुपर्दा एउटालाई खुसी बनाउन अर्कोलाई दुखी बनाउनै पर्छ, दुखी बनाउनै पर्छ हो। यसलाई हामी के भन्छौँ? प्यारेटो इफिसियन्सी है। जबसम्म एउटालाई खुसी नबनाई अर्कोलाई दुखी नबनाई अर्को खुसी हुँदैन भन्न खोजेको यो सिम्पल मिनिङमा भनेको एउटा खुसी बनाउन अर्कोलाई दुखी बनाउनै पर्छ। रिसोर्स एलोकेसन गर्दाखेरि यस्तोसँग एलोकेसन गरिन्छ कि होइन, एउटालाई खुसी बनाउन अर्को दुखी हुनैपर्छ भनेको एउटालाई पुगेको हुन्छ अर्कोलाई पुग्दैन भनेको। यसको लिमिटेसन पनि त्यही छ है। लिमिटेसन पनि यसले चाहिँ ग्यारेन्टी गर्दैन, इक्विटी र इक्विटी रिसोर्स डिस्ट्रिब्युसनलाई चाहिँ यसले ग्यारेन्टी गर्दैन भनेको इकोनोमीमा चाहिँ फेयरली रिसोर्सेस डिस्ट्रिब्युसन हुन्छ भनेर यसले ग्यारेन्टी गर्दैन हो। ल, अब यसको पोइन्ट लेख्नुहोस्। सिम्पल कन्सेप्ट चाहिँ यो हो, एउटालाई खुसी बनाउन अर्कोलाई दुखी बनाउनै पर्छ है। सिम्पल कन्सेप्ट त्यो हो। अब it was developed by Vilfredo प्यारेटोले, Vilfredo प्यारेटोले गरेका हुन्। It is also called Pareto हाम्रो अप्टिम्यालिटी पनि भनेर भन्छ यसलाई। It describe a state, यसले यस्तो स्टेटलाई डिस्क्राइब गर्छ जहाँ के हुन्छ ऊ त्यही हुन्छ, एउटालाई खुसी नबनाई अर्कोलाई दुखी बनाउनै पर्छ, एउटालाई खुसी बनाउन अर्को दुखी हुनैपर्छ भन्न खोजेको। वेयर हाम्रो यो resources are allocate in a such a वेमा, इन अ सच अ वेमा, इन which जसमा चाहिँ no and no individual can be made के हो better off, BTTR better off without making one other हाम्रो इन्डिभिजुअल हाम्रो वर्स अफ। मेन पोइन्ट भनेको यो है। यो पोइन्टले के भनेको छ भन्दा रिसोर्स चाहिँ यस्तो तरिकाले डिस्ट्रिब्युसन गरेको हुन्छ इन which जसमा चाहिँ कुनै पनि इन्डिभिजुअललाई चाहिँ बेटर अफ भनेको के हो त, खुसी बनाउनै सक्दैन विदाउट मेकिङ वान अदर इन्डिभिजुअललाई हाम्रो वर्स अफ। ल, मेन पोइन्ट भनेको यो।
यो सिम्पल मिनिङ भनेको यो भनेको एउटालाई दुखी नबनाई अर्को खुसी हुनै सक्दैन भनेको यो खुसी हुनलाई यो दुखी हुनै पर्यो भन्न खोजेको। अब यसको क्यारेक्टरिस्टिक्सहरू लेख्नुहोस्, यसको क्यारेक्टरिस्टिक्सहरू लेख्नुहोस्। अब यसको क्यारेक्टरिस्टिक्सहरू लेख्नुहोस् है। अब यसको सुरुमा क्यारेक्टरिस्टिक्सहरू के छ त? यसमा चाहिँ नो वेस्ट अफ हाम्रो यहाँ रिसोर्सेस, यसमा हाम्रो रिसोर्सहरूको वेस्ट हुँदैन। अनि अर्को के हुन्छ त? यो एप्लाइज टु बोथ हाम्रो प्रोडक्सन एन्ड कन्जम्सन यो डिसिजन है। यो डिसिजन भनेको यो प्रोडक्सन र अनि कन्जम्सन डिसिजनमा पनि यो एप्लाई हुन्छ, दुइटैमा एप्लाई हुन्छ। अनि अर्को छ यसले चाहिँ does not guarantee, guarantee गर्दैन। केमा ग्यारेन्टी गर्दैन त? यो फेयरनेस एन्ड हाम्रो इक्विटी इन रिसोर्सेस डिस्ट्रिब्युसन है। होइन, रिसोर्सेस चाहिँ हाम्रो इक्वली अथवा फेयरली डिस्ट्रिब्युसन हुन्छ भने यसले ग्यारेन्टी गर्दैन भनेको एउटालाई बढी जान सक्छ, एउटालाई घटी जान सक्छ। यसमा चाहिँ सोसल के भन्छ, सोसल्यालिटी हुँदैन भन्न खोजेको होइन, सोसलिजम हुँदैन भन्न खोजेको। तपाईँले पढ्नुभयो होला नि क्यापिटलिजम सोसलिजम भन्ने हो, यो क्यापिटलिस्ट जस्तै लाग्यो है। एउटा चाहिँ खुसी हुन्छ, अर्कोलाई चाहिँ के हुन्छ त दुखी बनाउनै पर्छ। क्यापिटलिस्टहरू त्यही त गर्छन् नि होइन, समाजलाई दुखी बनाएर धनीहरू मात्रै खुसी हुन खोज्छन् क्यापिटलिस्टहरू हो, त्यो भन्न खोजेको। अनि अर्को पोइन्ट के छ त यसको? ल यति पोइन्ट क्यारेक्टरिस्टिक्सहरूमा लेख्नुहोस् है। यति पोइन्ट लेखेपछि अर्को अरू अरू न्यू पोइन्ट पनि थप्न सकिन्छ यो, जस्तै इम्पोसिबल, यो हाम्रो impossible to improve one individual well-being without making one other हाम्रो यो इन्डिभिजुअल। यो पोइन्ट र यो पोइन्ट भनेको एउटै हो, भनेको एउटालाई खुसी बनाउन अर्कोलाई दुखी बनाउनै पर्छ भन्न खोजेको। अनि यसमा चाहिँ मल्टिपल प्यारेटो इफिसियन्सी एक्जिस्ट हुन्छ भन्नु पर्यो। अब यो अर्को क्यारेक्टरिस्टिक्समा लेख्नुहोस्, अर्को क्यारेक्टरिस्टिक्समा लेख्नुहोस् है त। एमएटी मैले यसमा चाहिँ मल्टिपल प्यारेटो इफिसियन्सी, अनि त्यसपछि एप्लिकेसन लेख्नुहोस्, त्यसको लिमिटेसन लेख्नुहोस्, अनि यो सकिन्छ हाम्रो। ल अब यसको लास्ट पोइन्ट, यसमा चाहिँ मल्टिपल प्यारेटो हाम्रो यो इफिसियन्सी हाम्रो एक्जिस्ट हुन्छ है, एक्जिस्ट हुन्छ भनेर लेख्नुहोस्। अब यसको एप्लिकेसनहरू लेख्नुहोस्। यसको एप्लिकेसन भनेको यो कस्ट बेनिफिट एनालाइज गर्न हुन्छ। अनि अर्को हाम्रो के हुन्छ, म्याथमेटिकल रिप्रेजेन्टेसन हुन्छ है।
म्याथमेटिकल्ली रिप्रेजेन्टेसन, म्याथमेटिकल्ली हामी रिप्रेजेन्टेसन गर्न मिल्छ यसलाई है। अनि अर्को हाम्रो मार्जिनल रेट अफ सब्सटिट्युसनमा एप्लाई गर्न मिल्छ। के हो मार्जिनल रेट अफ सब्सटिट्युसन भनेको? यस्तो रेट कन्ज्युमर चाहिँ आर विलिङ टु एक्सचेन्ज गर्नलाई हो, त्यस्तोलाई हामी मार्जिनल रेट अफ सब्सटिट्युसन। अनि अर्को मार्जिनल रेट अफ यो ट्रान्सफर्मेसन, यो भनेको चाहिँ producer are willing to exchange, यो रेटमा चाहिँ प्रोड्युसर चाहिँ एक्सचेन्ज गर्न खोजेको एप्लिकेसनहरू चाहिँ ल यति हो। अब यसको लिमिटेसन लेख्नुहोस्। लिमिटेसन भनेको यसको क्यारेक्टरिस्टिक्सलाई चाहिँ उल्टाइदिनु होइन, नो वेस्टेज रिसोर्सेस के अरे रिसोर्सेस हुनसक्छ। लिमिटेसन भनेको यसको क्यारेक्टरिस्टिक्सलाई उल्टाइदिनु। ल लिमिटेसन लेखेँ है त मैले, यसको लिमिटेसन यहाँ लेखेँ। यसको लिमिटेसन चाहिँ क्यारेक्टरिस्टिक्सलाई उल्टाइदिनुहोस्। नो वेस्ट अफ रिसोर्सेस भनेको रिसोर्स त भइहाल्छ नि होइन हो। अब यसको लिमिटेसन, अब लिमिटेसन भनेको यो हाम्रो सुरुको यो क्रिटिसिजम अन, यो क्रिटिसिजम अन हाम्रो नो वेस्ट अफ हाम्रो रिसोर्सेस होइन, रिसोर्सेस त भइहाल्छ नि है, हाम्रो के हुन्छ वेस्ट त भइहाल्छ नि, सबै रिसोर्सलाई चाहिँ युटिलाइज गर्न सक्ने भन्ने नै हुँदैन नि। अब यो हाम्रो के अरे दुई, अब यसले के गर्यो, यो सर्ट रनमा एप्लिकेबल छ, यो एप्लिकेबल फर यो चाहिँ यो सर्ट रनको लागि मात्रै सोचेको छ यसले है। अनि यसले के हाम्रो यो ओन्ली प्याराटो हाम्रो यो इफिसियन्सीलाई के गरेको छ, इफिसियन्सी यो decision, only Pareto efficiency of डिसिजनलाई चाहिँ is not हाम्रो यो एप्लिकेबल छैन है। यसले चाहिँ यसको क्यारेक्टरिस्टिक्स भनेको चाहिँ खालि प्यारेटो इफिसियन्सीले मात्रै डिसिजन चाहिँ एप्लिकेबल छ भन्छ, तर लिमिटेसन भनेको छैन यो है, भनेको हुँदैन, यो एप्लिकेबल हुँदैन। Only Pareto efficiency decision not applicable limitation भनेको है। यति लेख्नुहोस्। अब अर्को के केमा यसको क्यारेक्टरिस्टिक्सहरूमै हामीले क्रिटिसाइज गर्ने हो होइन, मल्टिपल। अब अर्को इम्पोसिबल टु इम्प्रुभ भनेको अब यहाँ चाहिँ के गर्नु, दुवैलाई हामीले के अरे उ त्यो गर्न सक्छ, दुवैलाई हामीले के अरे बेटर अफ गर्न सक्छ होइन हो। Both individual can be, both individual चाहिँ can be हाम्रो के हुनसक्छ, बेटर अफ हुनसक्छ, बेटर अफ। ल यसको क्रिटिसिजमहरू यो लेख्नुहोस्। यसको क्रिटिसिजम भन्ने त्यो क्यारेक्टरिस्टिक्सहरूलाई चाहिँ क्रिटिसाइज गर्ने हो। क्यारेक्टरिस्टिक्स भनेको उसको एजम्सनहरूलाई क्रिटिसाइज गर्ने हो। पहिला सुरु यो नो वेस्ट अफ रिसोर्सलाई क्रिटिसाइज गरेको, यो चाहिँ एप्लिकेबल फर सर्ट रन, यो यसलाई पनि क्रिटिसाइज गरेको यो चाहिँ। अनि यसले प्यारेटो इफिसियन्सीले चाहिँ खालि यो हाम्रो ओन्ली प्यारेटो इफिसियन्सी चाहिँ होइन, डिसिजन चाहिँ एप्लिकेबल छ भने चाहिँ हामीले चाहिँ not applicable त्यसलाई क्रिटिसाइज गरेको। बोथ इन्डिभिजुअल can be होइन बेटर अफ हुनसक्छ हो, यस्तोलाई चाहिँ हामी क्रिटिसाइज गरेको हो भनेर लेख्नु पऱ्यो। ल प्यारेटो इफिसियन्सीमा हामीले यति बुझ्यो भने भयो। अब भोलि हामी प्यारेटो इम्प्रुभमेन्ट पढ्छौँ।